दर्शकवृन्द नमस्कार। आज हामीसँग लेखक, राजनीतिक विश्लेषक, पूर्व आर्मी नमबहादुर जीसी हामीसँग हुनुहुन्छ, जो पूर्व आर्मीमा 33 वर्ष जागिर गरेर अहिले समाजसेवा र समाजतिर समाजका व्यथिति, समाजमा भएका घटनाहरूको विषयमा बोलिराख्नु भएको छ। समाजका व्यथितिहरूलाई निरन्तर खबरदारी गरिराख्नु भएको छ। यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
तपाईँ आर्मीमा लामो समय काम गर्नुभयो, 33 वर्ष समथिङ काम गर्नुभयो।
हजुर,
तपाईँहरूमाथि प्रश्न उठ्ने गर्छ, नेपालको आर्मी कस्तो, जो राजदरबार राजालाई मृत्यु हुँदाखेरि पनि तपाईँहरूले सुरक्षा दिन सक्नु भएन, सिंहदरबार जल्दाखेरि पनि तपाईँहरूले सुरक्षा दिन सक्नु भएन, संसद भवन जल्दाखेरि पनि तपाईँहरूले सुरक्षा दिन सक्नु भएन। त्योभन्दा महत्त्वपूर्ण कुरा सिंहदरबार र राज संस्थामाथि जुन घटना घट्यो त्यसमा तपाईँहरूले सुरक्षा दिन सक्नु भएन भनेर तपाईँहरूमाथि प्रश्न उठ्ने गर्छ। के भन्नुहुन्छ यो विषयमा?
ल धन्यवाद तपाईँको क्वेसनको लागि। यस सम्बन्धी म के प्रस्ताव पार्न चाहन्छु भने यो नेपाली सेना र राज संस्था, हजुर राज संस्था भन्नु सबभन्दा पहिला राज संस्थालाई कमजोर बनाएर अथवा अन्त्येष्टि नगरेसम्म यो नेपालमा राष्ट्रभक्ति, राष्ट्रप्रेमको भाव जागृत निरन्तर भइरहन्छ भन्ने मान्यता अनुरूप राज संस्थाको अन्त्य गरे। यही
कसले गर्यो? कसले?
काङ्ग्रेस, एमाले र माओवादी तिनवटा राजनीतिक दलले। यसमा काङ्ग्रेस जिम्मेवार छ, एमाले जिम्मेवार छ। काङ्ग्रेस र एमाले विदेशी शक्तिको कलो खाएर राज संस्थाको अन्त्य गरेपछि नेपालमा राज संस्थाको अन्त्य गरेपछि राष्ट्र कमजोर बनाउन सकिन्छ भन्ने मान्यता अनुरूप यो राज संस्था चाहिँ फाले। तर राज संस्था फाले पनि तत्कालीन अवस्थामा देशमा विद्रोह, अशान्ति, अस्थिरता, राजनीतिक अस्थिरताबाट जोगाइराख्न तत्कालीन 2058 साल जेठ 19 गते जुन राज संस्थाको विरुद्धको वंश विनाश भयो, देशमा फेरि अशान्ति, भद्रगोल, अस्थिरता र आम भाँडभैलो भएर देश कमजोर हुन्छ, यो स्थितिमा जान दिनुहुन्न भनेर तत्कालीन त्यतिखेर राज परिषद स्थायी समितिका सभापति डाक्टर केशर रायमाझीले छाउनी हस्पिटलमै बैठक बसेर राष्ट्रलाई केही निकास दिनु पर्यो भनेर श्री 5 महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहले राजगद्दीमा राखेपछि राष्ट्रले एउटा गतिशीलता पाएको हो।
हो, अन्त्य भयो। हो।
त्यसपछि देश निरन्तर गतिमा गइरहेको थियो। तर राज संस्थाको स्थापना भइसकेपछि, महाराजधिराज घोषणा गरिसकेपछि पुनः फेरि राज संस्था सक्रिय भयो। अब हामीले यहाँ केही गर्न सकिन्न, हाम्रो प्रभाव पार्न सकिन्न भन्ने मान्यता अनुरूप फेरि 62-63 जनआन्दोलन भयो र 62 जनआन्दोलनमा 7 राजनीतिक दल र माओवादी मिलेर विशाल मान्छे चाहिँ रिङ रोडमा घेरेर राज संस्थाको चाहिँ यिनले चाहिँ अन्त्य गरे।
अनि
त्यो जङ्गलबाट भएको 83 जना, मैले मात्र भने होइन, सम्पूर्ण राजनीतिक दल मिडियाकर्मीले भनेका छन्, तपाईँको चाहिँ 83 जना माओवादीलाई जङ्गलबाट ल्याएर चाहिँ त्यहाँ संसदमा राख्यो अनि घोषणा गर्यो हावाभरमा गणतन्त्रको स्थापना, राज संस्थाको अन्त्य।
होइन, ठिक छ, म भन्छु।
र जनताको सुन्नुहोस् न, सुन्नुहोस्, जनताको माग थिएन कि
मेरो प्रश्न के हो भने तपाईँले अहिलेका विभिन्न व्यक्ति, विभिन्न पार्टीहरूलाई आरोप लगाइराख्दाखेरि तपाईँहरूले राज संस्थालाई चाहिँ अथवा राजा वीरेन्द्रलाई चाहिँ किन बचाउन सक्नु भएन? तपाईँहरूले सिंहदरबार जलिराख्दाखेरि चाहिँ किन बचाउन सक्नु भएन? मेरो प्रश्न यहाँ नजिक हो क्या,
होइन। तपाईँको प्रश्नको म स्पष्ट जवाफ दिन्छु।
भन्नुहोस् न।
सिंहदरबार जलाएर, संसद भवन जलाएर, न्यायालय जलाएर, राष्ट्रभवन जलाएर, सम्पूर्ण किसिमका राजनीतिक दलका नेताका घरहरू जलाउँदाखेरि नेपाली सेनाले चाहिँ जोगाएन भनेर चाहिँ भन्ने भनेको यिनीहरूको नेपाली सेनामाथि चाहिँ भ्रमात्मक सिर्जना गरेर नेपाली सेनालाई कमजोर बन्ने मास्टर हो। त्यसको लागि जिम्मेवार को? सरकार। सरकारले नम्बर 1 मा मन्त्री राष्ट्र के अरे सुरक्षा परिषदको मिटिङ गर्नु पर्यो।
हो,
सुरक्षा परिषदको मिटिङ गरेर चाहिँ क्याबिनेटमा लान पर्यो, मन्त्री परिषदमा, र मन्त्री परिषदले राष्ट्रपतिमा लगेपछि पो त्यो विधेयक रूपमा कार्यान्वयन हुन्छ। तपाईँको सेना परिचालन गर्दाखेरि सब पख्नुहोस् पख्नुहोस्, अनि तपाईँको मैले प्रश्न पार्छु, र सेना परिचालन गरेको पनि छैन, मान्छे भागाभाग छ, उता मान्छे मारेर चाहिँ रगतको कुण्डली ज्यादती प्रयोग गरेर शक्ति प्रयोग गरेको छ दबाउनलाई।
ठिक छ, ठिक छ। होइन, मैले बुझिहालेँ तपाईँको प्रश्नको उत्तर मैले पाएँ। मैले तपाईँलाई
के अहिलेको युगमा कम्प्युटर युग, IT युग, हुँदै एआईको युगमा आइपुग्दा पनि मान्छे मारेर गोली हानेर सेना र पुलिस मेरो सत्तामा छ, म सत्ता कब्जा गरेर भन्ने चाहिँ कुदृष्टि होइन केपी शर्मा ओलीको। ल कुन चाहिँ राष्ट्रमा, यो संसारको कुन राष्ट्रमा मान्छे मारेर सत्ता कब्जा गरेको इतिहास देखाउँछ? अहिले जनप्रेमी हुन पर्यो, जनता माझ भिज्न पर्यो र जनताको काम लोक कल्याणकारी राज्य, वेलफेयर स्टेट। प्लेटो अरिस्टोटलले त वेलफेयर स्टेटको परिकल्पना गरेको थियो नि। यहाँ वेलफेयर स्टेट छ कि करप्सन मात्र छ? यहाँ त भ्रष्टाचारै भ्रष्टाचार छ। 7 सालदेखि यता त नि यहाँ विद्रोहै विद्रोह छ यो देशमा। अब मैले त तपाईँलाई कति भन्ने,
त्यसो भए ठिक छ, सिंहदरबार जल्नुमा राजनीतिक दलहरूले सुन्नु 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 सुन्नु
राजनीतिक दल नै जिम्मेवार छन्। राजनीतिक दल त तपाईँको यही काङ्ग्रेस, एमाले र माओवादी यी तिनै दल जिम्मेवार छन्।
ल ठिक छ, म यहाँ नजिक ठिक छ, यहाँ नजिक म भन्छु, सुन्नुहोस्, यहाँ नजिक सेनालाई मैले दोष दिइनँ, जनतामा उठेको प्रश्नमा मैले क्लियर पारेँ।
सेनालाई दोष लाउनु पर्ने जरुरत छैन।
यहाँ चाहिँ धेरै मान्छे मर्थे, त्यसकै कारणले गर्दा सिंहदरबार जल्नु स्वाभाविक थियो, जल्यो। जो भ्रष्टाचारका फाइलहरू जनतामा निराशा थियो, आशा भन्दा पनि निराशाको कारणले गर्दा सिंहदरबार जल्यो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
यसमा मेरो प्रश्न रह्यो, मेरो एउटै प्रश्न, अब मेरो प्रश्न, राजा वीरेन्द्रको हत्यामा नेपाली सेनाले सुरक्षा किन दिन सकेन?
नेपाली सेनाले चाहिँ सुरक्षा दिन सकेन भन्दाखेरि पनि
तपाईँको पृष्ठतापति
यहाँ स्वदेश म भन्दैछु, पाउनुहोस्, म प्रश्न पार्छु, पाउनु पाउनु पाउनु,
भन्नुहुन्छ होइन? तपाईँले पृत्तनापति भन्नुहुन्छ होइन? पृत्तनापति भन्नुहुन्छ होइन? सेनाको प्रमुख प्रधान सेनापति भन्दा माथि के हुन्छ?
प्रधान परमाधिपति परमाधिपति हो,
हो, हुन्छ होइन? आफ्नै प्रधानापतिलाई पनि तपाईँहरूले बचाउन किन सक्नु भएन?
पख्नुहोस्, म यसको स्पष्ट जवाब दिन्छु। नेपालमा जुन शक्तिले यहाँ अस्थिरता उत्पन्न गरेर कब्जा जमाउन प्रयास गरेको छ नि, त्यो शक्तिले दर हत्याकाण्ड गरेको छ।
को हो त्यो भने?
पख्नुहोस् न, म तपाईँलाई म स्पष्ट भनिदिन्छु, स्पष्ट भनिदिन्छु।
त्यो भने को? त्यो भने को हो भन्नुहोस्।
तपाईँको चाहिँ अमेरिकाको CIA र इन्डियाको र, यो इन्डियाको रका प्रमुखले पनि घोषणा गरेको छ हामीले दर हत्याकाण्ड गरेको भनेको छ। उसले बोलि नै सकेको छ, मिडियामा आइसकेको छ। तपाईँको CIA र इन्टेलिजेन्स मिलेर यिनले हत्या गर्यो भनेपछि यो अमेरिकाको CIA एउटा यस्तो किसिमको चाहिँ संस्था हो, यसले संसारको कुन कुना काप्चामा भएको मान्छेलाई बस्नुहोस्, म प्रश्न पार्छु, उसले चाहेको खण्डमा उसले चाहिँ यहाँका मान्छे किनेर हुन्छ कि फगाएर हुन्छ कि यो शक्ति दिन्छु भनेर हुन्छ कि सारा शक्ति प्रयोग गरेर उसले चाहिँ के गर्छ त जुनसुकै घटना पनि सफल पार्न सक्छ।
भनेपछि सिआइएले तपाईँहरूलाई फकायो, सिआइएले तपाईँहरूलाई फकायो,
पख्नुहोस् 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 पख्नुहोस्, हामीलाई कुरा होइन, राजनीतिक दल छन् नि, यही छन्, हामी त आर्मीलाई किन भन्नुहुन्छ?
तपाईँहरूलाई फकायो।
पख्नुहोस् न, मेरो कुरो सुन्नु पहिला। इराकका राष्ट्रपति सद्दाम हुसेनलाई चाहिँ अमेरिकाले कसरी मार्यो तपाईँलाई थाहा छ? 2006 जनवरी 23, मलाई त मिति पनि कण्ठ छ। 2006 जनवरी 23 मा इराकका राष्ट्रपति सद्दाम हुसेनलाई अमेरिकाले कसरी मार्यो? अमेरिकाको विरुद्धमा इराक बारम्बार सद्दाम हुसेन बोल्दाखेरि यसले मेरो धम्की दिने, यसले मलाई च्यालेन्ज दिने, यसले आणविक हतियार उत्पादन गर्दैछ खोज भनेर उसले 100 जना वैज्ञानिक लाएर 100 वर्षसम्म रिसर्च गर्यो, खोज्यो। एक वर्षसम्म 100 जना वैज्ञानिकले पनि इराकमा कुनै पनि आणविक हतियार पत्ता लगाउन नसकेपछि हात त हालिहाल्ने हो, केही त गर्नु पर्यो भनेर खोजेर अन्य गरेर पत्ता लगाएर फाँसी दिएर मारे। सुन्नुहोस् सुन्नुहोस्
बाहिरको उदाहरण नदिनुहोस् न, नेपालको कुरा उदाहरण गरिरहेको छु मैले, नेपालको कुरा गरिरहेको छु।
होइन मेरो कुरा सुन्नुहोस् न पहिला, पहिला मेरो कुरा सुन्नुहोस् न, तपाईँलाई म उदाहरण दिँदैछु। सद्दाम हुसेनलाई त्यसरी मार्यो।
नेपालको राजालाई चाहिँ कसरी मार्यो, किन मार्यो?
पख्नुहोस् न पख्नुहोस् न पख्नुहोस् पख्नुहोस् न, म त्यही भन्दैछु। त्यसपछि चाहिँ इराकको चाहिँ राष्ट्रपति सद्दाम हुसेनलाई मारेपछि हालसालै चाहिँ 2-4 वर्ष भयो इरानको राष्ट्रपति चाहिँ इरानको सेनापति चाहिँ सुलेमानलाई चाहिँ यसरी कारकेर हिँडिरहेको बिचमा चाहिँ ड्रोन आक्रमण गरेर चाहिँ सुलेमानले सेनापतिलाई मार्यो। लिबियाको कर्नेल गद्दाफीलाई मार्यो। हो, यसरी मार्दै आएको उदाहरण स्वरूपको चाहिँ दृष्टान्त उदाहरण नेपालको चाहिँ राज संस्था वीरेन्द्रको चाहिँ राजवंश चाहिँ मार्यो हो क्या बाह्य शक्तिले। त्यसमा बाह्य शक्ति सँगसँगै यी राजनीतिक दल पनि जिम्मा लिनुपर्छ कि। तपाईँ पाउनुहोस्, नेपाली सेना किन जिम्मा लिने?
नेपाली सेनाले जिम्मा लिनु पर्दैन किन?
सरकार
सुरक्षा दिने को?
सरकार नभएको नेपाली सेना भन्ने।
सुरक्षा दिने तपाईँहरूको प्रधान सेनापति भन्दा माथिको को? प्रधान सेनापति भन्दा माथिको को?
प्रधान सेनापति माथि त कैयौँ मन्त्री हुन्छन्, कैयौँ कैयौँ हुन्छन्, त्यसपछि बल्ल बल्ल त्यसपछि
मन्त्रीको कुरा नगरौँ न, तपाईँहरूको प्रधान सेनापति भन्दा माथिको जुन अहिलेको राष्ट्रपतिलाई तपाईँले मान्नुहुन्छ, त्यति बेलाको राजा त हो नि, हो सेना हो।
राजा हो।
आफ्नै प्रमुखलाई मार्दाखेरि तपाईँहरू चुप लागेर बस्ने, अहिले फेरि राजा चाहियो भनेर सडकमा आउने।
सुन्नुहोस्, ल ल ल किन म बालवाला हुँदा पनि राजाको पक्षधर, शान्ति स्थिरता र आर्थिक विकासको पक्षधर हो र अहिले जागिर छोडेर आजीवन बाँच्नु।
अहिले जागिरबाट रिटायर भइसकेपछि राजा चाहियो भनेर सडकमा नपलाउने?
अहिले सही तरिकाले सरकारले राष्ट्रमा अशान्ति विद्रोह मच्यो, शान्ति स्थिरता र आर्थिक विकासको लागि भनेर यदि प्रपर खालको चाहिँ राम्रो खालको गभर्मेन्टले चाहिँ घोषणा गर्छ भने हामी फेरि ती विभिन्न किसिमका हतियार, अटोमेटिक हतियार बोकेर फिल्डमा गएर कहाँ एयरपोर्टको सुरक्षा गर्नु पर्ने, कहाँको सुरक्षा गर्ने, हामी आजीवन मृत्यु नहुनेहरूसम्म हामी लड्न तयार छौँ। हामी त त्यसरी राजा त लिडरसिप चाहियो नि, अनि होइन लिडरसिप खै, होइन लिडरसिप खै, होइन त्यहाँ पनि त विभिन्न किसिमको तह च्यानल हुन्छ।
राजा किन चाहियो? राजा किन चाहियो? अनि त्यति बेला मार्ने बेला मार्यो, मार्न दिने, अहिले चाहिँ फेरि राजा चाहियो भन्ने।
तपाईँको चाहिँ अहिले लिडरसिप खै के यो राणीको राज्य हो यो देश नेपाल? यो यी नेताले चाहिँ कब्जा गरेर चाहिँ बनाएको यिनको राज्य हो कि श्रीपाँच बडमरा पृथ्वीनारायण शाहले जोडेको 2200 2400 ससाना टुक्रेका राज्यहरूलाई जोडेर बनाएको आधुनिक नेपाल हो? तपाईँले दरबार शाहले विक्रम सम्वत 1616मा गोर्खा राज्य स्थापना गरे। गोर्खा राज्य स्थापना गरेपछि अहिले 2022 सालमा 466 वर्षको राजशास्त्रको इतिहास छ। यहाँ खालि 250 वर्ष 250 वर्ष भन्छ। दरबार शाहबाट 183 वर्षमा पृथ्वीनारायण शाह आउँछ। पृथ्वीनारायण शाहपछि 283 वर्षमा ज्ञानेन्द्र 13औं पुस्तामा आउँछन्।
ए बाबा,
के लिडर हुनु पर्दैन? लिडरसिप हुनु पर्दैन? कुन देशमा लिडर छैन?
अहिलेका प्रचण्ड लिडर छन् र केपी शर्मा लिडर
के पर्दैन लिडर? त्यस्तो यी लिडर होइन, यी पियन, कार्यालय सहयोगी भन्छ नि, कार्यालय सहयोगी पियन, कुनै पनि कार्यालयको जस्तो चाहिँ नि कुनै
हैसियत नभएका
पिएनको भन्दा पनि गएको गुजरो हैसियत भएको चाहिँ केपी शर्मा प्रचण्ड र सेरी हुने कुरो बुझ्नु त। यिनले जहिले पनि आतङ्क पख्नुहोस् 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 पख्नुहोस्, यिनले चाहिँ पख्नुहोस् मेरो कुरो सुन्नुहोस् न पहिला।
अहिले चाहिँ यी राजनीतिक दलहरूबाट सुन्नुहोस् न, तपाईँ नेपाली सेनाको मान्छे हो कि होइन? तपाईँ नेपाली सेनाको मान्छे हो कि होइन? तपाईँ नेपाली सेनामा 33 वर्ष जागिर गरे हो कि होइन?
हो
नेपाली सेनाबाट रिटायर हुनुभएको हो कि होइन?
हो,
यी राजनीतिक दलहरूबाट तपाईँले आफ्नो स्वार्थ पूर्ता केही पनि पाउनु भएन हो। बढुवा हुन्थ्यो होला, आफ्ना के अरे उपचारहरू केही न केही हुन्थ्यो होला, यिनीहरूबाट स्वार्थी तपाईँले स्वार्थ केही पनि पाउनु भएन। स्वार्थ नपाएको कारणले गर्दा राजा चाहियो भनेर तपाईँ बोलिराख्नु भएको छ।
होइन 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 होइन, म एउटा यस्तो मान्छे हो संसारको, म आफ्नो हात र पाखुरा नङ्ग्रो खियाएर जति बाँच्छु बाँच्छु, मलाई कसैको पनि 2 रुपियाँ पैसा लोभ लालच पनि छैन। मेरो आफ्नै पुर्खौली सम्पत्ति छ गुल्मीमा, र होइन गुल्मीमा मेरो आफ्नै पुर्खौली सम्पत्ति छ।
अनि किन चाहियो त राजा? राजा पहिला मार्ने फेरि राजा चाहियो भन्ने
राजा चाहिँ मारेका यी काङ्ग्रेस एमालेकै प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइराला थियो, यिनै थिए त। तपाईँको चाहिँ जिम्मा कसले लिन्छ? राष्ट्र प्रमुखले लिनु पर्दैन। राष्ट्रको सरकार प्रमुख भनेको गिरिजाप्रसाद कोइराला थियो। अहिलेको अस्तिको सरकार प्रमुख हो केपी शर्मा ओली हो। ती युवा युवती बिचरा भर्खर 13देखि 28 वर्ष कलिला पढ्दै गरेका युवा युवती टाइसुट लागेका युवामा ठ्याङ्की ठ्याङ टाउको र चाहिँ छातीमा गोली हानेर मारेर प्रधानमन्त्रीसँग गोली हुन्छ, प्रधानमन्त्रीसँग हतियार हुन्छ भन्ने त्यस्तो निर्घृण पापी कुद शैतान कुरा गर्न सो पाइन्छ?
होइन। त्यसो भए राजा चाहिँ किन चाहियो भने, किन चाहियो राजा?
राजा त किन चाहिएन? 466 वर्ष मैले भनिसकेँ। राजाले यो देशमा के राख?
466 वर्ष, 466 वर्ष यो देशमा शासन गर्यो भन्दैमा राजा चाहियो?
यो देश कसले जोडेको? यो देश जोडेको कसले? यो देश प्रचण्डले जोड्यो हो?
कसले जोड्या?
केपी शर्मा ओलीले जोड्यो हो? कसले जोड्यो हो? मलाई यसो जवाफ दिनु न तपाईँले।
यो देश नेपालका नागरिकले जोडेको, नेपालका नागरिकको पनि उत्तिकै भूमिका छ।
राजाले जोड्यो, नागरिक हो। नागरिक भनेको चाहिँ बल्ल म आउँदैछु, तपाईँले अहिले सही कुरा गर्नुभयो। राजा, जनता र नेपाली सेनाले जोडेको। नेपाली सेनाको
तपाईँ नभन्नुहोस् क्या
सङ्गठनको विस्तार गर्ने को? पृथ्वीनारायण शाह हो कि?
हो।
1801बाट नुवाकोट विजय गरेपछि 1825मा त काठमाडौँ कब्जा गरेको छ पृथ्वीनारायण शाहले। त्यो गोर्खै राजा बना भइहाल्छ, राजधानी बना भइहाल्छ नि, किन काठमाडौँ गरेको त?
अनि कब्जा गरेपछि
त्यसलाई भन्छ फोरसाइटेड, दूरदर्शी। मैले मेरो गोर्खा राज्यमा तर राजधानी बनाएर हुन्न, सारा नेपालको 4036 पटको साझा फुलबारी हो। यहाँ सबैको हक अधिकार छ, यहाँ सबैजनाको हक अधिकार छ, मान सम्मान छ भनेर नै यहाँ काठमाडौँ राजधानी बनाए। गोर्खै राजधानी बनाए भइहाल्छ नि। त्यसलाई भन्छ फोरसाइटेड, दूरदर्शी राजा।
त्यसो भए राजा कहिले ल्याउनुहुन्छ?
जनता, देश, राजा जनता र नेपाली सेनाले चाहिँ स्थापना गरेको यो देश हो।
राजा कहिले ल्याउनुहुन्छ? राजा कहिले ल्याउनुहुन्छ?
अहिले पनि राजा, जनता र नेपाली सेना चाहिँ मिल्नुपर्छ र राष्ट्र संस्था स्थापना हुनपर्छ। 72को संविधान खारेज गर्नुपर्छ।
राज संस्था कहिले ल्याउनुहुन्छ?
तुरुन्तै ल्याइन्छ, तुरुन्तै हेर्दै जानुहोस् न, हेर्दै जानुहोस् न।
कहिले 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 भने
केपी शर्मा ओलीको हालत के भयो? कुदृष्टि गर्दाखेरि रात मध्यरातमा बिचौलियाले बनाएको छन् सरकार गठबन्धन, केपी शर्मा ओली र चाहिँ शेरबहादुर देउवाको गठबन्धनको सरकार आफ्ना सारा भ्रष्टाचार कुकृत्य, लाउडा काण्ड, यति काण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड, टेरानस काण्ड, त्यसपछि आएर शेरदरबार काण्ड, एयरपोर्ट पोखराको एयरपोर्ट काण्ड, भैरवको एयरपोर्ट काण्ड, पतञ्जलि योगको काण्ड, बाल मन्दिरको काण्ड, बालुवाटारको जग्गा काण्ड, यी काण्डै काण्ड, भुटानी शरणार्थी काण्ड, अनि सुन काण्ड, यी काण्डै काण्ड, भुटानी शरणार्थी काण्ड, यस्ता काण्डै काण्डबाट जोगाउनु भनेर चाहिँ गठबन्धन गरेको केपी शर्मा र सेरेको सरकार होइन।
देख्नुभयो त जनता कति बुद्धिजीवी छ, पढ्न पर्दैन। तपाईँ आम तपाईँ जनताले जुन 3 करोड नेपाली मात्र नभएर विश्व संसारमा चाहिँ पुऱ्याउनु भएको छ चाहिँ मिडिया मार्फत जनता बुझिसक्यो, पढ्न पर्दैन। अहिले मिडियाबाट सबै हेरेर सबको हातमा मोबाइल छ, देशमा के भइरहेको छ तुरुन्त ल्याउने राज संस्था तुरुन्त स्थापना गर्ने, संविधान खारेज गर्ने, राष्ट्रिय एकता, त्यसपछि नि राष्ट्रिय एकान्नता, भौगोलिक अखण्डता, स्वतन्त्र
किन राजा कहिले ल्याउने? किन ल्याउने राजा? किन ल्याउने? किन ल्याउने? किन ल्याउने राज संस्था? राजा ल्याएपछि अहिलेको सबै समस्या समाधान हुन्छ?
समाधान त गरिन्छ नि त।
कसरी गर्नुहुन्छ?
अभिभावक राजा भएर मूलीको रूपमा बस्छन्, राजाको अन्डरमा बसेपछि त्यहाँ सबै मान्छेले अनुशासित तरिकाले काम गर्छ। पहिला त राजा छन् भ्रष्टाचार गर्न हुने कार्य गर्छ भन्ने थियो, अहिले कसको डर छ? जेसुकै भ्रष्टाचार गरोस् न, यो संविधानले कार्य गर्ने ल्याकत राख्छ? 72को संविधान हो, सहमतिको दस्तावेज भनेर मैले भने होइन। ऊ वरिष्ठ चाहिँ वकिल महेन्द्रजङ शाहले भन्नुहुन्छ, वरिष्ठ वकिल स्वागत नेपालले पाना पाना पल्टाएर भन्नुहुन्छ, ऊ खेमराज सेने भन्नुहुन्छ। यहाँ यो त मैले मात्र भनेको होइन, आम जनता बुद्धिजीवी सबै मान्छेले भनेको कुरा हो कि यो सहमतिको दस्तावेज हो, यो पश्चिमाले बनाएको त। तपाईँ हेर्नुहोस् न संविधान, नेपालको संविधान 2072 नै छैन, 2072 लेख्न पर्छ पर्दैन, नेपालको संविधान मानिनेछ। के हो त? त्यसलाई चाहिँ इस्वी सम्मतमा लगो, एडीमा लगो। नेपाल अधिराज्यको संविधान 2072 लेख्न पर्छ पर्दैन त? विक्रम सम्मत भयो नि त। बिएस भनेको त
भनेपछि तपाईँहरू राजा ल्याउने ल्याउने ल्याउने,
एक ल्याइन्छ, दुई ल्याइन्छ, तिन ल्याइन्छ। राज संस्था अभिभावकको रूपमा स्थापना गरेपछि यहाँ सम्पूर्ण कुराहरू चाहिँ राजाले त योग्य मान्छे छानेर ल्याउँछन् सरकारमा।
योभन्दा अगाडि चाहिँ किन नल्याए? योभन्दा अगाडि चाहिँ राजा अहिलेसम्म राजा बने होइनन्, अहिलेसम्म राजाले चाहिँ गरे चाहिँ के त नेपालमा?
राजाले के गरे भन्ने कुरा त मैले तपाईँलाई 466 वर्षको इतिहास भने नि त। यो देश जोडेकै राजाले हो, यो राजालाई मात्र माया हुन्छ, देश भएन राजा हुन्छ। यहाँ त नेता त चाहिँ देश नभए पनि यहाँ चाहिँ मुख्यमन्त्री भएर बस्दैन। सिक्किमको जस्तो ल्याङ्पी दोर्ते भनेको छ नि। यहाँ विदेशीको व्यापक प्रभाव छ। यो विदेशीको प्रभावबाट रोक्नलाई एउटा यस्तो किसिमको मान्छेको आवश्यकता छ कि राज संस्थावादी, सारा जनता, राजनीतिक दल एक ठाउँमा आएर गोलमेज सम्मेलन गरेर वृहत रूपमा छलफल गरेपछि समस्याको समाधान नहुने भन्ने नै छैन कि। कुरो बुझ्नु कि समस्याको समाधान हुन्छ, यहाँ छलफलै नगर्ने र अब राजा आयो भने फेरि हामी जेलमा जाने भयो। हामीले त 35 वर्षसम्म लुटेका छन्।
अनि जेल हाल्छन्, राजालाई जेल हाल्न सक्छन्, प्रचण्डलाई जेल हाल्न सक्छन्, केपी शर्मा ओलीलाई जेल हाल्न सक्छन्, के अरे शेरबहादुर देउवाले राजालाई जेल हाल्न सक्छन्?
अनि हामी
आँट छ राजाको?
कसले राजाको किन छैन, किन छैन?
आँट छ?
प्रमाण हुनु पऱ्यो नि, प्रमाण छ कि छैन? प्रमाण त यतै छन्, अनि प्रमाण त यतै छ।
त्यो त तपाईँहरूले गर्ने हो नि त। राजा ल्याउने मान्छेहरूले यिनीहरूले भ्रष्टाचार गर्यो भनेर तपाईँहरूले बोलिराख्नु भएको छ, यिनीहरूले मार्यो भनेर तपाईँहरूले भनिराख्नु भएको छ।
यो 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 सरकार पनि, यो अन्तरिम सरकार पनि कब्जामा परिसक्यो बिचौलियाको।
प्रमाणित गर्ने काम त तपाईँहरूको हो नि त।
घुमिफिरी जेनजीको जुन माग थियो नि, जेनजीको माग मैले भन्न पर्दैन होला नि त। के थियो माग? 26वटा सामाजिक सञ्जाल बन्द गर, गरेको खुला गर, शान्ति स्थिरता र आर्थिक विकासको पथमा लैजा, रोजगारको बाटो सिर्जना गर, भ्रष्टाचार मुक्त शासन, यति होइन। केपी शर्मा फालेर सुशीला प्रधानमन्त्री दाउ थियो त?
थिएन, थिएन।
थियो त? हो। रगतको कुण्डलीमा जब दमन गरेपछि सत्ता लम्ब्याउन सकिन्छ भन्ने जुन खराब मानसिकता बोकेर चाहिँ केपी शर्मा ओली र चाहिँ गृहमन्त्री चाहिँ के
ओमप्रकाश अर्याल, रवि लामिछाने, लेखक के रमेश लेखक।
होइन पहिलाको रमेश लेखक गृहमन्त्री, सत्तामा प्रधानमन्त्री केपी शर्मा ओली। यहाँ शक्ति प्रयोग गर्ने हो। पुलिस म कहाँ छ भनेको थियो नि त, पुलिस पनि म कहाँ छ, आर्मी पनि म कहाँ छ, मार्ने भनेर आदेश दिएर चाहिँ गोली हानेर चाहिँ त्यत्रो मान्छे माऱ्यो होइन। 21जना मान्छे त तुरुन्तै मरे, केही मिनटमै मरे। 1775 त घाइते थिए। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकाल्थ्यो, एक दिन मात्र न्युज आएको थियो, त्यसै न्युज आएन, लुकायो। 25-2600 भन्दा बढी 2000 प्लसमा घाइते छन्, कति अपाङ्ग रोइरहेका छन्, पीडित छन्। वास्तविक रियल जेनजी त्यति घाइते हुन् नि, तर फेरि आएर पनि त्यहाँ हाइजेकिङ भएर उही सूत्रमा गयो जेनजी पनि। यो त विडम्बना हो नि। अनि त्यसै सरकार पनि के हो त, अब फस्यो। अब यसको पनि अन्त अवश्य हुन्छ।
अब मलाई भनिदिनुहोस्, तपाईँहरूले दुर्गा प्रसाईलाई साथ दिनुहुन्छ कि हुन्न? दुर्गा प्रसाईले असोज के अरे मङ्सिर 7 गतेबाट म खतरा आन्दोलन गर्छु भनिसकेका छन्, तपाईँहरूले साथ दिनुहुन्छ कि हुनुहुन्न?
सुन्नुहोस् सुन्नुहोस्, दुर्गा पैसाले गरे पनि, तपाईँको चाहिँ स्वागत नेपालले गरे पनि, तपाईँको चाहिँ राजेन्द्र रिनले गरे पनि, त्यो धवल शमशेर भन्ने रापराको नेताले गरे पनि, जसले शान्ति, स्थिरता र आर्थिक विकासको लागि शान्तिपूर्ण तरिकाले चाहिँ राजाको पक्षमा वकालत गर्छ।
नेताले गरे पनि
हामी मात्र होइन, सारा जनता चाहिँ समर्थन जान्छ।
अनि दुर्गाले चाहिँ लागि परेका छैनन्, दुर्गा राजा ल्याउनुपर्छ भनेर लागि परेका छन्, स्वागत नेपाल लागि परेका छन्, राजेन्द्र लिङ्गदेन लागि परेका छन्।
किन किन सुन्नुहोस्, राजा ल्याउनु पर्छ, सबै परेका छन्, म पनि परेको छु। तपाईँको त
तपाईँहरू एक ठाउँमा नआउने, तपाईँहरू आफू आफै जुधेर बस्ने अनि राजा चाहियो भनेर हुन्छ?
जुझ्ने कुरा हुन्छ त तपाईँको हामी सबैजना एक ठाउँमा छौँ, तपाईँ सबैजना हामी एक ठाउँमा छौँ।
किन नजुध्या त? तपाईँहरू एक ठाउँमा किन आउनु नसक्या?
तपाईँको चाहिँ नि फागुन 25 गते चाहिँ पोखराबाट श्रीपाद महाराज चाहिँ पोखरा एयरपोर्ट सवारी हुँदाखेरि एयरपोर्ट काठमाडौँ टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट चाहिँ न्युयोर्कसम्म चाहिँ सडकमा देख्नुभएको थियो होला नि त। दसौँ लाख मान्छे त अनुमान गरेको छ नि त मिडियाले, तपाईँले पनि देख्नुभयो। त्यो 10 लाख चाहिँ के जबरजस्ती आएको हो? सो स्फूर्त रूपमा आएको। अब राजा अपरिहार्य छ, अब राजा अपरिहार्य छ।
अब दुर्गालाई साथ दिने तपाईँले, अब दुर्गालाई साथ दिने।
दुर्गा जोसुकै होस्, राज संस्था शान्ति स्थिरताको बारेमा हामी निरन्तर लाग्छौँ। हामी शान्ति स्थिरता र आर्थिक व्यवस्था पक्षधर हौँ, हामी विद्रोही होइनौँ। विद्रोही त को हो? प्रचण्ड शेर ओली हो। यिनले के गर्छन् थाहा छ? जनता कसरी भड्किन्छ, जनता कसरी एग्रेसिभमा आउँछ, जनता कसरी भाँडिन्छ, जनता एक आपसमा कसरी लडाउन सकिन्छ भन्ने ट्याक्टिक्स नै केपी शर्मा ओलीसँग छ। म प्रमाण भनिदिन्छु तपाईँलाई, मैले त्यसै हावामा बोल्दिनँ, म सत्य तथ्य कुरा थाहा पाएको कुरा बोल्छु, नपाएको कुरा म गफ दिने मान्छे होइन।
भन्नुहोस् त के हो प्रमाण?
तपाईँको चाहिँ तिनकुनेमा चाहिँ दुर्गा प्रसादको कार्यक्रम थियो नि, शान्तिपूर्ण आयोजना स्वीकृति लिएर गरेको कार्यक्रम थियो होइन त। तिनकुनेमा चाहिँ दुर्गा प्रसादको कार्यक्रम गर्न आउँदाखेरि केपी शर्मा ओलीले चाहिँ आफ्ना कार्यकर्ताले के निर्देशन दियो? प्रधानमन्त्री जस्तो प्रधानमन्त्री भएको मान्छेले आफ्ना कार्यकर्ता के निर्देशन थाहा छ तपाईँलाई? राजाका राजावादीका कार्यक्रमका बिथल्न कार्यकर्ताहरू बाघ झम्टे जस्तै झम्टिनु भनेर त ऊ अभिव्यक्ति दिएको छ नि। त्यो प्रधानमन्त्रीले भन्ने तरिका त्यो हो। अवैध चाहिँ हात हतियार र विस्फोटक पदार्थ चाहिँ घरमा लुकाएर राखेर ड्याङ ड्याङ चाहिँ राष्ट्रिय गर्न बन्न पाएको छैन। तिनकुनेमा चाहिँ मञ्चमा गोली फायर गर, दुईजना मान्छे हत्या गर, पत्रकार सुरेश रजक र अर्को चाहिँ शहीद मर्जन कृत्य दुईजना मान्छे मरेपछि त केपी शर्मा ओली त होस् नि त, राजालाई त दबाइयो, राजावादीलाई त टाउको उठाउनु दिने होइन यी राजा भन्ने भन्दा केपी शर्माले हौसो उठाएपछि त्यहाँ त त्यहाँ योजनाबद्ध रूपमा गरेको थियो। ठाउँ तिनकुने कसरी दिएको थियो थाहा छ तपाईँलाई? माइतीघरबाट जाने आन्दोलनलाई बानेश्वरमा रोक्ने, गौशालाबाट आउने आन्दोलनकारीलाई चाहिँ सिनेमा हलमा रोक्ने, भक्तपुरबाट आउने आन्दोलनलाई चाहिँ जडीबुटीमा रोक्ने, त्यसै उताबाट आउने चाहिँ ललितपुर आउने आन्दोलनकारीलाई चाहिँ बालकुमा रोक्ने। तिनका सकेसम्म कम मान्छे हुन्, कम मान्छेलाई शक्ति प्रयोग गरेर गोली हानेर तितरबितर पार्ने भनेर योजनाबद्ध शक्ति थियो नि त उसमा। सेना उधारेर चाहिँ पार्टी कार्यालयमा राख्यो नि त एमाले, नेपाली सेनालाई त्यतिखेर बजाइदियो भनेर। अस्ति त देखियो नि त फेरि त्यसको परिणति त जनतालाई त क्लियर छ कि तपाईँले ढाँट्नु पर्ने लुकाउनु पर्ने कुरा केही छँदै छैन क्या। यहाँ के गर्न खोज्दैछन् भन्दाखेरि विदेशीको चाहिँ कोलो खाने, पर्रामा पर्ने, एनजिओ आइएनजिओ विभिन्न, त्यसपछि यहाँ जनता लडाउने भन्ने यिनीहरूको तरिका मात्र।
त्यसो भए सुन्नुहोस्,
पख्नुहोस् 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 पख्नुहोस्, एउटा कुरा भन्छु मैले, नेपालका चाहिँ आर्थिक विकासका संसारका चार आधार खम्बा के हो? Agriculture, industry, trade and foreign service. यी चारवटा आधार पिल्लर त मान्नुहुन्छ नि, कृषि, उद्योग, व्यापार र वैदेशिक सेवा। यो चारवटा, यो संसारका जुनसुकै राष्ट्रका विकासका चार आधार यी चारवटा खम्बा हुन् भनेपछि म त अर्थशास्त्रमा मास्टर गरेको पनि मान्छे हो, मलाई थाहा छ यस विषयमा। कृषिमा सारा गाउँ गाउँमा चाहिँ खाली भइसक्यो खेतबारी बाँझो, तपाईँको पनि बाँझै होला पहाडमा छ कि छैन?
छ छ।
कृषि पुरै ठप्प गर्ने, खेतबारी बाँझ राख्ने, उद्योग कौडीको मूल्यमा बेचेर चाहिँ 47 सालको चाहिँ 46 सालको आन्दोलनपछि चाहिँ यो प्रजातन्त्र भन्ने आइसकेपछि सारा कौडीको मूल्यमा बेचेर उद्योग बेचेर सक्ने, कृषि पनि सक्यो, उद्योग पनि सक्यो। अब व्यापारलाई पनि चाहिँ अलिअलि भएका भाटभाटी साटभाटी सुपर मार्केटवाला चाहिँ तोडफोड गरेर चाहिँ हिंसा मचाएपछि त देश त चाहिँ शान्ति स्थिरता र आर्थिक विकास त रोजगारी त जान्न। अब भएका चाहिँ अलिअलि उद्योग पनि अहिलेको सरकार केपी सुशीलाको सरकार होइन, ऊर्जा मन्त्री कुलमान होइन, कुलमानले ठिक छ राम्रो काम गरेको, आफ्नो पाला काम गरेर उज्यालो नेपाल बनाएको हो त। अहिले अलिअलि भएको उद्योगलाई पनि लाइन काटेर तपाईँको बत्ती काटिदिएर पैसा तिरेन भनेर चाहिँ सारा उद्योग बन्द छ। लाखौँ चाहिँ मजदुरहरू अहिले छन्, बेरोजगारी भएर बसेका छन्। त्यसलाई बिस्तारै मैले भन्न खोजेको कुरा के हो भने एउटा साधारण चाहिँ स्टिल उद्योग होला, सिमेन्ट उद्योग होला, धागो उद्योग होला, होइन कुनै चाहिँ केही होला। मैले एउटा सिम्पल उदाहरण दिन्छु मैले, तपाईँको कसमा सिने उद्योग हो जम्मा 10,77,25,514 रुपियाँ 88 पैसा हुँदाखेरि चाहिँ तिहारको भोलिपल्ट चाहिँ लाइन काटेछ। मैले एउटा थाहा पाएको उदाहरणको लागि। जबकि मान्छेको 1 अरब 1.5 अरब 2 अरब चाहिँ बक्यौता बाँकी छ, त्यसको पनि एउटा सीमा हदबन्दी हुनुपर्ने हो कि यो सबै अर्थतन्त्र तहस नहस पारेर चाहिँ भाँडभैलो बनाएर जनतालाई चाहिँ अन्यल पारेर चाहिँ राज्य चल्छ, राज्य चल्छ।
ठिक छ, म आउँछु, ठिक छ, म त्यहाँ आउँछु। तपाईँको यो ओपिनियन हो, तपाईँले राख्नुभयो। तपाईँ राजा ल्याउने पक्षको व्यक्ति, तपाईँ नेपाली सेनामा काम गरेको व्यक्ति।
किन नि म मात्र होइन, म मात्र होइन, म मात्र होइन, ल भन्नुहोस्।
सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस्, सुन्नुहोस्, प्रश्न सुन्नुहोस्। दुर्गा प्रसाई एकातिर हिँड्ने, तपाईँ अर्कोतिर हिँड्ने, राजेन्द्र लिङ्गदेन अर्कोतिर हिँड्ने, स्वागत नेपाल अर्कोतिर हिँड्ने, नवराज सुवेदीहरू एकातिर हिँड्ने, अनि ल्याउँछु ल्याउँछु भन्ने राजाको नाम जपेर भाँड भैलो मचाउने, राजाको नाम जपेर आफ्नो रोटी सेक्ने तपाईँहरूले राजा ल्याउँछु ल्याउँछु भनेर जनताले विश्वास गरिदिनु पर्ने नि त।
होइन, हामीलाई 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 राजाको रोटी सेकेर एक पैसाको चाहिँ हामीलाई आम्दानी फाइ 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 हामी के को लागि गरेछौँ?
अनि राजा आउँछु भनेकै छैन त। म सुन्नु न, राजा अस्तिकै प्रधान सेनापतिकै उसबाट पनि राजा आउन सक्ने भनेर म त आउँदिनँ, राजनीतिक दलहरू एक हुनु पर्यो, म अनि मात्रै म आउँछु, म आउँदिनँ भनिसक्नुभयो।
सुन्नुहोस् सुन्नुहोस्, म भन्छु पाउनुहोस् न, पाउनु तपाईँलाई
तपाईँलाई राजा चाहियो, राजा चाहियो, राजा चाहियो भनेर हुन्छ
पाउनुहोस् न, तपाईँको कुरा म स्पष्ट पार्छु क्या। राजा आउने त्यसरी हो।
कसरी हो त?
राजालाई त मैले चाहिँ के भनेको छु थाहा छ? योभन्दा अरू अरू चाहिँ मिडियामा पनि तपाईँले हेर्न सक्नुहुन्छ मेरो। मैले यसरी राजा ल्याउने होइन, राज संस्था, राजनैतिक दल, आम जेनजी, राजनीतिक दल भनेपछि जनता पर परेन, जेनजी भनेपछि जनता पर परेन, राज संस्थावादी भनेपछि जनता पर परेन, यो सबैको सहकारमा इम्पोसिबल भन्ने केही पनि छैन।
कसरी ल्याउने त? इम्पोसिबल।
पाउनुहोस् न, पाउनु न।
सुन्नु, अहिलेसम्म किन नल्याएको त? कति आन्दोलन गर्नुभयो, एक ठाउँमा नआउने, अनि राजा चाहियो, राजा चाहियो, राजा चाहियो भनेर बाहिर हल्ला पिट्ने, उहाँ आउनै चाहनु भएको छैन, किन राजा चाहियो तपाईँलाई?
ए सुन्नुहोस् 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 सुन्नुहोस्, किन आउने?
उहाँले आउँदैन मात्रै भन्नुभयो त।
केपी शर्माले चाहिँ 78 जना मान्छे ठाउँको ठाउँ गोली हानेर त्यहाँदेखि टाउको छाती मानेर गिदी फुस्नेर मान्छे मार्ने, अनि राजालाई राखेको छ यो राजा चाहिँ यति मान्छे मारेर आएको भनेर राजाको चाहिँ भजन कीर्तन गर्नलाई त व्यङ्ग्य गर्नलाई चाहिँ उडाउनुला। राजा त्यति लाटो छ, राजा लाटो छन्। 466 वर्षको इतिहास छ तपाईँको। राजा राजगद्दी त्यागेर हिँड्ने को? राम हो कि होइन? गौतम बुद्ध हो कि होइन? तेस्रो नम्बरमा चाहिँ महाराज ज्ञानेन्द्र सरकार राजगद्दी त्यागेर हिँडेको कि?
तपाईँहरू एक ठाउँ किन नआएको त?
खुसी हामी सबै एकै ठाउँ छौँ, हामी सबै एकै ठाउँ छौँ।
कहाँ हुनुहुन्छ एक ठाउँ? दुर्गा प्रसाईको पर्सिको 7 गतिको आन्दोलनमा तपाईँको समर्थन हो?
100% हो।
समर्थन हो?
राजा त एक आउँछ, दुई आउँछ, तिन आउँछ। जबसम्म राज संस्था स्थापना गरेर यहाँ शान्ति, स्थिरता र आर्थिक विकासको भूमिका कसले चाल्दैन भने यहाँ सबै नरसंहार भएर लाखौँ मान्छे। तपाईँलाई म एउटा कुरा गरौँ,
भनेपछि लाखौँ मान्छे मार्ने तयारीमा हुनुहुन्छ तपाईँहरू?
मार्ने होइन, मर्न तयार हुनुहोस् तपाईँ, हामी तपाईँ पनि तयार हुनुहोस् मर्नलाई, तपाईँ पनि मर्न तयार हुनुहोस्, म पनि।
मर्न तयार, लाखौँ मान्छे मर्न तयार, राजाको निम्ति लाखौँ मान्छे मर्न तयार।
तपाईँलाई म उदाहरण दिन्छु, अब कुरा गरेँ लामो हुन्छ हेर्नुहोस्। म त सैनिकको मान्छे। 2003 नोभेम्बर 1मा म लाइबेरिया गएको छु। वेस्ट अफ्रिका लाइबेरिया, तपाईँले नाम सुन्नुहुन्छ लाइबेरियाको?
सुनेको छैन।
सुनेको छैन। अफ्रिका महादेशको वेस्ट अफ्रिकाको समुद्र उसको एटलान्टिक ओसनको किनारमा पर्छ। 2003 October correction 2003 November 1मा म त्यहाँ लाइबेरिया पुगेको छु। त्यहाँ के भएको थियो भन्नुहुन्छ भन्दाखेरि गृहयुद्ध भएर हाम्रो अस्ति यहाँ आगो लाले, सिंहदरबार आगो हालेको थियो नि, हो त्यस्तो राँगे जुलुस चाहिँ 2-3 दिनसम्म चाहिँ त्यो लाइबेरियाको राजधानी मोनरियामा विशाल जनता यसरी अस्ति आए जस्तो गर्दाखेरि त्यहाँको राष्ट्रपति चार्ल्स टेलर भएर नाइजेरिया गएर निरक्षित जीवन बिताएको थियो। तत्काल त्यहाँ 2 लाख मान्छे पहिले मरिसकेको थियो, 5 लाखभन्दा बढी शरणार्थी आइडिपिज भन्छ, इन्टरनली डिस्प्लेस्ड पर्सन।
भनेपछि तपाईँहरूले देशलाई भड्खालोमा हाल्न खोज्दै हुनुहुन्छ, देशलाई भड्खालोमा हाल्ने खोज्ने तपाईँहरू अपराधीहरू।
मेरो कुरा पहिला मेरो कुरा सुन्नुहोस्, अपराधी को भने म प्रश्न पारिदिन्छु।
भन्नुहोस्,
अनि म त्यसपछि चाहिँ त्यतिखेर फोर्स मिलिट्री पुलिस चाहिँ लाइबेरिया गयो। संयुक्त राष्ट्रसङ्घीय महासचिवले चाहिँ संयुक्त राष्ट्रको सेना लाइबेरियामा पठाएन भने यो देश कोल्याप्स हुन्छ भन्ने मान्यता अनुरूप शान्ति सैनिक त्यहाँ गयो। म पनि 8 महिना बसेर आएँ 2003मा। त्यसपछि
हो देश त्यस्तै होस् भन्ने चाहेको तपाईँहरूले?
सुन्नुहोस् न पहिला, मेरो कुरा सुन्नुहोस् पहिला, होइन तपाईँको कुरा मैले प्रश्न पार्छु, पहिला सुन्नुहोस्।
हो त्यस्तै देश हो भन्ने चाहेको?
म त्यहाँ गएर 8 महिना बसेर फोर्स एमपीको काम गरेर आएँ। मैले त्यतिखेर पनि मैले के भनेको थिएँ भने यहाँ नेपालमा माओवादी द्वन्द्व थियो नि त 2060मा, 2003 अनि 2060-61मा, के नेपाललाई लाइबेरिया बनाउने हो त भनेर मैले एउटा लेख लेखेको थिएँ।
हो
पढ्नुहुन्छ भने म तपाईँलाई किताब दिन्छु, मैले किताब निकालि नै सकेको छु।
अनि त्यस्तै बनाउनु खोज्नु भएको त्यसो भए किन लाखौँ मान्छे मार्नु पर्ने यहाँ?
त्यसपछि चाहिँ नि त्यो
किन मर्नु पर्ने लाखौँ मान्छे?
गृहयुद्धमा तपाईँ हामी नम्बर र गृहयुद्धमा तपाईँ हामी पाउनुहोस्, गृहयुद्ध कसले हो आउनु पऱ्यो नि त, केपी शर्मा ओली आउनु पऱ्यो, प्रचण्ड सिरी आएर राजा कहाँ ढोगेर चाहिँ सरकार हामी बिन्ती गर्न चाहन्छौँ, देश कोल्याप्स हुने भयो, वैदेशिक हस्तक्षेप भयो, राष्ट्रिय एकता र अखण्ड सार्वभौमिकता जोगाइराख्नको लागि हजुर चाहिँ एउटा मूल अभिभावकको रूपमा आउनु पर्यो भनेर गएर राजालाई सिंहासनमा राखेर दामधरा ढोग्नु पर्यो नि त केपी शर्मा प्रचण्ड सेरेले।
किन मर्नु पर्ने? कसका लागि गृहयुद्ध गर्नुपर्ने? मिल्नुपर्छ, देश बनाउनुपर्छ भनेको बाहिर।
हो, यही भन्दै थिएँ, बल्ल कम टु the पोइन्टमा तपाईँ आउनुभयो, बुझ्नुभयो?
अनि यिनीहरू किन जाने र? यिनीहरूसँग 6-6 लाख कार्यकर्ता छन् होइन, यिनीहरू किन जाने?
ए 6 लाख कार्यकर्ता एमालेको, 9 लाख कार्यकर्ता त नि काङ्ग्रेसको, 5 लाख होला नि ल माओवादीका, 6 5 11, 11 9 21 लाख।
काङ्ग्रेसको
के यो 21 लाखको प्रतिनिधि हो कि 3 करोडको प्रतिनिधि हो यो देश? पत्रकार महोदय, 21 लाख भयो कि भएन कार्यकर्ता जोड्दाखेरि? 21 लाखको प्रतिनिधि हो कि 3 करोडको प्रतिनिधि हो?
अरू पनि त पार्टी छन्, 200 पार्टी छन् यो देशमा।
पार्टी त छोडिदिनुहोस् न, पार्टी 200 होइन 1000 पार्टी भए पनि उनीहरूलाई केही पनि छैन यहाँ। कुरो बुझ्नु? पार्टी शक्तिशाली बन्छु म, त्यसपछि नि के अरे एकदम बहुमतको सरकार गठन गर्छु भनेर यहाँ कुनै पनि मान्छेले नचितायो हुन्छ। त्यसको बाधक तत्त्व हो 2072 को संविधान।
राजा ल्याउने ल्याउने ल्याउने, राजा ल्याउने ल्याउने ल्याउने
सहमतिको दस्तावेजले जस्तो सुकै मैम भन्ने यहाँ को छ? केपी शर्मा ओली मैम भन्छ, सेरे मैम भन्छ, प्रचण्डे मैम भन्छ, बालेन मैम भन्छ, रवि लामिछाने मैम भन्छ, अब अर्को चाहिँ नि आएर हर्क साम्पाङ मैम भन्छ। कुनै पनि माइकल लालले चुनाव लडेर बहुमतको सरकार बनाएर शासन सञ्चालन गर्न सक्दैन। बुझ्नुहोस् यो कुरा, किन कि 72को सहमतिको दस्तावेज नै बाधक तत्त्व छ, कसैले पनि बहुमत ल्याउन सक्दैन। यो तत्काल 72को संविधान खारेज गरेर अन्तरिम संविधान बनाउने, व्यापक रूपमा छर्नु। तपाईँलाई मैले एउटा चाहिँ उदाहरण सापट लिन्छु यो उसको। We cannot solve the problem with the kind of thinking when we employed, when we came up with them भन्छ कि विन्स्टन चर्चिलको चाहिँ प्रसिद्ध भनाइ हो। सोचेर मात्र काम केही हुँदैन। We employed, we come up with them भनेको इम्प्लोय हुन पऱ्यो क्या। यहाँ केपीले एउटा सोच्छ, सेरेले एउटा सोच्छ, प्रचण्डले एउटा सोच्छ, रविले एउटा सोच्छ। रविलाई चाहिँ तपाईँको प्रतिशोध, राजनीतिक प्रतिशोधमा जेल हालेको कि नि, त्यो त मान्नुहुन्छ नि।
हो
प्रमाण के छ?
भनेको हो मैले।
होइन, प्रमाण के छ? छैन। यही सुशीला कार्की चाहिँ नि पहिला सरकारमा नहुँदाखेरि रविलाई यता घुमाएको छ, उता घुमाएको छ, 5-5वटा जिल्ला घुमाएको छ, यही एकै दिनमा दुईवटा जिल्ला अदालत घुमाएको छ। यो के गरेको सरकारले भनेर चाहिँ केपीएलको खैरो काट्ने, अहिले प्रधान भएपछि उसैलाई अझ झाक्ने विभिन्न केस प्रदर्शन गर्ने, यो को हो? यो रानीको राज्य हो? यो देश रानीको राज्य हो? यो त त्यसो भएको वीरता हो। राजा, सेना र जनता मिलेर स्थापना गरेको राज्य हो कि नि? यो स्पष्टै छ नि।
हस्
मैले त 466 वर्षको इतिहास लिएर आएँ नि।
हस्
त्यसकारण चाहिँ मान्छेमा के हुनु पर्यो? सत्यवादी हुन पर्यो, निष्ठावान बन्नु। मैले अरू तपाईँले अर्को पनि मैले यहाँ पटक पटक अरू कुरा पनि गरेको छु। यो ग्रिकमा दार्शनिक सुक्रातले हेमलक विष खाएर मरेको पढ्नु होला नि, किन मरे भन्दाखेरि त्यतिखेरको तानाशाह र विद्रोहको विरुद्धमा युवा वर्गलाई चाहिँ लिड गर्दाखेरि तानाशाह सरकारले चाहिँ हेमलक विष खाएर मार्यो। जिसस क्राइस्ट अहिले भगवान् पूजा गर्छ सबैले, क्रिस्चियनहरू पूजा गर्छ, मैले पनि पूजा गर्छु। म हिन्दू, बुद्ध, क्रिस्चियन, मुस्लिम सबै धर्मको चाहिँ प्रवर्तकलाई म मान्छु। एक युगका चाहिँ ऊ चाहिँ मान्छे हुन्, तर जिसस क्राइस्टले चाहिँ जनता र समाजको लागि बोल्दाखेरि तत्कालीन उसले चाहिँ फाँसी दिएर माऱ्यो कि मारेन? जेरुसलेममा किला ठोकेर मारेर मारेन? अहिले संसारले पुज्छ नि, हो कि?
हस् हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो विचार राख्नु पर्नु हो। धन्यवाद।